सर्लाही जिल्लाको हरिवन नगरपालिका 2 निवासी बलराम न्यौपाने राजनीति छोडेर पशुपालनका क्षेत्रमा लागेका छन्। उनले करिब एक वर्षदेखि हरिवन नगरपालिका 1 चुरेभेगमा पशुपालन गरेर राम्रो आम्दानी गरिरहेका छन्। जनताको निराशा र राजनीतिक कर्मीहरूको कामको व्यवस्था देखेर आफू राजनीति छोडेर पशुपालन तथा कृषि क्षेत्रमा लाग्ने निर्णय गरेको उनी बताउँछन्। राजनीति अहिले जनताको आवश्यकतासँग नजोडिएको र राजनीतिका शिखरमा बसेका व्यक्तिहरूको साँचो अर्थमा जनताको लागि काम नगरेको उनको बुझाइ छ। नेताहरू देश बनाउनुको साटो भ्रष्टाचारमा लागेका कारण जनतामा निराशा पलाएको उनी बताउँछन्। कुनै बेला माओवादीका नेता रहेका न्यौपानेले पार्टी सिद्धान्त विपरीत नेताहरू दलालीमा लागेको देखेर आफू राजनीति छोडेर यस क्षेत्रमा लागेको जानकारी दिए। अब पशुपालन तथा कृषि क्षेत्रबाट नै केही गर्न सकिन्छ भनेर यसतर्फ लागेको न्यौपानेको भनाइ छ। माओवादी पार्टीको जिल्लादेखि केन्द्रीय तहसम्म पुगेका न्यौपानेले राजनीतिकभन्दा पशुपालन तथा कृषि क्षेत्रमा नै खुसी रहेको बताए। पशुपालन फर्ममा 3 जनालाई रोजगारी पनि दिएको सुनाउँदै उनले हाल पालन गरिएको गाई र भैँसीबाट दैनिक रूपमा प्राप्त भइरहेको 50 लिटर दुध बेचेर खर्च धानिएको बताए। गढीमाईको मेलाको समयमा करिब 100वटा खसी बोका बेचेको पनि उनले बताए। आफूले राजनीतिका क्षेत्रमा धेरै सङ्घर्ष र प्रयास गरेको पनि उनले बताए। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।